नमस्ते अनि यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी सेती नदीको शान्त किनारमा भइरहेको एउटा निकै ठूलो र महत्त्वपूर्ण सामुदायिक अभियानको बारेमा कुरा गर्दैछौँ। यो कुनै एउटा साधारण निर्माणको काम मात्र होइन है, यो त हजारौं वर्ष पुरानो आस्था, संस्कृति र हाम्रो इतिहासलाई जीवित राख्ने एउटा साझा प्रयास हो। आजको यस विश्लेषणमा हामी हिलेटार शिवालय मन्दिर परियोजनाको भित्री र विस्तृत पाटो खोतल्नेछौँ। सुरुवात गरौँ यस ठाउँको प्राचीन किंवदन्ती र यसका आध्यात्मिक जराहरूबाट। अब सुन्नुहोस् है, यहाँको जनविश्वास कति गहिरो छ भने आजभन्दा करिब 5000 वर्ष अघि शिवस्वरूप दुग्धेश्वर महादेवले ठ्याक्कै यही क्षेत्रमा विश्राम गर्नुभएको थियो भन्ने मानिन्छ। अचम्म लाग्छ नि होइन? यो 5000 वर्ष पुरानो कथाले नै यो ठाउँलाई एउटा सामान्य नदी किनारबाट यति ठूलो र पवित्र तीर्थस्थल बनाएको हो। अनि यहाँको सबैभन्दा रोचक कुरा नि, यो मन्दिरको ठ्याक्कै केन्द्रमा एउटा शिला छ। भक्तजनहरू यो ऊर्जाशील र पवित्र पत्थरलाई साक्षात् भगवान शिवकै आसन मान्छन्। एउटा भौतिक पत्थर कसरी हजारौं मानिसको अगाध आस्थाको केन्द्रबिन्दु बन्छ भन्ने कुराको यो साँच्चै नै एउटा उत्कृष्ट उदाहरण हो। अब लागौं दुलेगौडाको विकासतर्फ, जहाँ आर्थिक र भौतिक वृद्धि प्रत्यक्ष रूपमा यही आस्थासँग जोडिएको छ। तपाईंहरूलाई लाग्ला यो मन्दिर वरिपरिका मान्छे मात्र आउँछन्, तर त्यस्तो पटक्कै होइन। तनहुको शुक्ला गण्डकी त भइहाल्यो, सँगसँगै पुतली बजार, हरिनास र बिरुवा जस्ता ठाउँबाट पनि भक्तजनहरूको ओहिरो नै लाग्छ। विशेष गरी एकादशीको बेला त यहाँ लाग्ने स्वतस्फूर्त मेला, सेती नदीको पवित्र स्नान र फूल तार्ने परम्पराले यो पुरै क्षेत्रलाई एउटा जीवन्त सांस्कृतिक केन्द्र नै बनाइदिन्छ। अनि यसले अर्थतन्त्र र आस्था कसरी एकअर्कासँग गहिरिएर जोडिएका हुन्छन् भन्ने कुरा छर्लङ्ग पार्छ। संस्थाका उपाध्यक्ष ध्रुवकुमार मल्लको कुरा सुन्ने हो भने त दुल्लेगौडाको यो जुन व्यस्त बजार र व्यापारिक चहलपहल छ नि, त्यो पुरै यही शिवालय क्षेत्रकै जगमा उभिएको हो रे। एउटा धार्मिक केन्द्रले सिङ्गो सहरको विकासलाई कसरी काँध हाल्छ भन्ने कुराको योभन्दा ठूलो प्रमाण अरू के होला र? अब कुरा गरौँ अहिले भइरहेको आधुनिक पुनर्निर्माण र पूर्वाधार विकासको बारेमा। पछिल्लो 3 वर्षको मात्र प्रगति हेर्ने हो भने पनि यहाँ कति धेरै काम भइसकेको छ तपाईहरू पत्याउनुहुन्न। पूर्व र उत्तरतर्फ एकदमै सुरक्षित तारबार, शिवलिङ्ग सहितको आकर्षक शिवमूर्ति, 6 कोठे भवन अनि एउटा ठूलो हल बनिसकेको छ। त्यति मात्र कहाँ हो र, भक्तजनको सुविधाको लागि शौचालय, स्नानकक्ष र पानीको भल तर्काउने बलियो पर्खाल जस्ता नभई नहुने पूर्वाधारहरू पनि तयार भइसकेका छन्। साँच्चै भन्ने हो भने यो कामको गति एकदमै लोभलाग्दो छ। अनि कुरा यतिमै सकिएको छैन है। अहिले पनि गणेश मन्दिर, शिवपञ्चायन मन्दिर र एउटा आवास भवन धमाधम बन्दैछन्। नयाँ कार्यसमिति आएपछि त यो निर्माणको कामले झनै गति लिएको छ। यसबाट के प्रष्ट हुन्छ भने यो कुनै रोकिएको वा सुस्ताएको परियोजना होइन। यो त दिनहुँ नयाँ रूप लिइरहेको एउटा अत्यन्तै जीवन्त महाअभियान हो। तर यति धेरै काम भइरहँदा अब पालो आएको छ यसको आर्थिक यथार्थ र निर्माणमा देखिएका चुनौतीहरूलाई बुझ्ने। हालै एउटा पत्रकार सम्मेलनमा संस्थाका अध्यक्ष परशुराम भण्डारीले एउटा यथार्थ सार्वजनिक गर्नुभएको छ, जसले अलिकति गम्भीर बनाउँछ। आउनुहोस्, यी आँकडाहरूलाई अलिकति केलाएर हेरौँ। सङ्घ, प्रदेश र स्थानीय तहबाट 1 करोड 3 लाख रुपियाँ त प्राप्त भएको छ अनि जनसहभागिताबाट पनि करिब 48 लाख रुपियाँ उठेको छ। सरकारी अनुदानसँगै समुदायले यो स्तरको आर्थिक योगदान गर्नु भनेको सानो त्याग होइन नि। तर अहिलेसम्म यी सबै पूर्वाधार बनाउँदा 1 करोड 42 लाख 20 हजार रुपियाँ त खर्च नै भइसक्यो। अब यहाँनिर एउटा चासोको विषय आउँछ। सुरुमा यो पुरै मन्दिर निर्माणको लागत कति अनुमान गरिएको थियो त? जम्मा 1 करोड 37 लाख रुपियाँ। यो आँकडाले सुरुको योजना कत्रो थियो भन्ने त देखाउँछ, तर समय बित्दै जाँदा आवश्यकताहरू कसरी थपिँदै जान्छन् भन्ने कुरा हामी सबैले बुझेकै छौँ। अनि अहिलेको वास्तविक आँकडा सुन्दा त तपाईहरू पनि छक्क पर्नुहुन्छ। निर्माण समितिका संयोजक ज्ञान प्रसाद भण्डारीका अनुसार दीर्घकालीन गुरु योजना अनुरूप सबै संरचना पूर्ण रूपमा बनाउन त अब 5 करोड रुपियाँभन्दा बढी लाग्ने देखिएको छ। सुरुको अनुमान र अहिलेको वास्तविक आवश्यकता बीचको यो जुन विशाल खाडल छ नि, हो, यसैले नै अहिलेको आर्थिक सङ्कट निम्त्याएको हो। अब अगाडिको बाटो के त? मन्दिरलाई पूर्णता दिन के गर्नु पर्ला? यही ठूलो आर्थिक खाडलकै कारणले गर्दा अहिले व्यवस्थापन संस्थाले सबै सरोकारवाला निकाय, भक्तजन र शुभेच्छुकहरूसँग शिवपञ्चायन मन्दिर निर्माण सम्पन्न गर्नको लागि एकदमै जरुरी आर्थिक सहयोगको अपिल गरिरहेको छ।
भन्नुको मतलब यो परियोजना अब पूर्ण रूपमा हाम्रो समुदाय र सहयोगी हातहरूको सामूहिक प्रयासमा मात्र अडिएको छ।
अन्त्यमा यो सम्पूर्ण घटनाक्रमले हामी सबैको अगाडि एउटा निकै गम्भीर प्रश्न खडा गरेको छ। एकातिर 5000 वर्ष पुरानो पौराणिक आस्था र हाम्रो गौरवशाली विरासत छ भने अर्कोतिर करोडौं लाग्ने आधुनिक पूर्वाधार निर्माण र मर्मतको चुनौती। हाम्रा आउने पुस्ताले यो अमूल्य सम्पदालाई कसरी जोगाउलान् अनि आजको यो कठिन आर्थिक यथार्थसँग कसरी सन्तुलन मिलाउलान् त? पक्कै पनि यो यस्तो प्रश्न हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको लागि यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।